के गरिँदैछ काका भन्नुहोस् त?
आज चाहिँ आजभन्दा 2-3 महिना अगाडि रोपेको आलु एउटा रोपेको 6-7 वटा छ, त्यही खनिँदैछ।
आलु या बोरा बोरा आलु।
यहाँ चाहिँ त्यो माथि मात्रै नदेखाउनु न, मान्छेले फेरि उ गर्छ क्या, फलेन छ भन्छ छ नि, किन नहुनु।
ए अनि आलु खन्ने जनताहरू उहाँ बोजू, यङ बोजू, यहाँ यङ नातिनी।
के को यङ बोजू बुढी बुढी भएर एनर्जीसँग एनर्जी चाहिएको
Yo,
एनर्जी ड्रिङ्क होइन।
बुढीलाई चिया।
हेलो स्यारन, हाम्रो छिमेकी बोजू आउँदै हुनुहुन्छ।
चिया
आलु त टन्नै फल्यो त होइन। मैले त अब एकछिनमा खन्छु है, मेरो भाग यहाँ यति छ है, मेरो भाग खन्ने म भर्खर आएको कि, म मेरो भाग छ नि राखिदिने, मेरो भाग म नखन्नु।
दिन्न।
अब मेरो पालो,
अब तिम्रो पाला सबै तिमीलाई खन्नु।
लु बस्नु त, अब म खन्छु। अब म उता जानु, म खन्छु, अब तपाईँ आराम गर्नु त।
ल तिमीलाई भिडियो बनाइदिन्छु ल।
होइन मेरो भिडियो बनाउने
तपाईँको चाहिँ नखिच्नु, तपाईँको वाइन चाहिँ खोइ?
यहाँ मेरो अघि सक्यो, अघि उता छ नि, अब फेरि खाने।
खै तिम्रो चिया? लु आलु कसरी?
होइन मैले त त्यसरी म एकहोरो मात्रै त भिडियो गरिनँ, अलिअलि घुमाए पनि
यसरी नै गर्ने तिमीलाई, तिमी घुमाउँछ होइन, तिमीले त छिटो खन्न त्यो आलु निकाल। खै आलु? म तिमीलाई मात्रै फोकस गर्ने, कालो कालो भयो लु।
म छिटो गर्नु न।
होइन। अब त्यो
मेरो नातिनीले यत्रो आलु खनिसक्यो।
त्यही त।
ओ बुढा फेरि उता हो, कता गयो बुढा जान्छ।
बल्ल बल्ल मौका पाएको, मौकामा त बदला लिइहालेको।
तिमीलाई मात्रै फोकस, खै आलु निकालेको?
छिन्न पन्जा लाउँछु क्या, नङमा कालो बस्यो अहिले फेरि। आलु त्यति नै हो, यहाँदेखि मुनि त छैन होला त होइन।
बोट बोट मात्रै खन्नु पर्ने रहेछ।
हजुर, quiet life.
White life है
Yeah,
ल
different. हजुर,
बाजे र नातिनी डङ डङ खन्दैछन्।
अब अलिक स्टेबल हुनुपर्छ।
जब हेर्दैछ
ट्रेन्डी चिया लालचानीको।
त्यो हेबिस्कस, ए लालचानी, लालचानी,
लालचानीलाई के भन्छ इङ्ग्लिसमा? लालचानीको
लालचानीलाई के भन्छ इङ्ग्लिसमा
खोइ अब लालचानी नै हुँदैन कहाँ
काका?
लालचानी होइन के हो?
हेबिस्कस हो।
होइन, हिबिस्कस अर्कै हो।
ल
लालचानी
त्यो सावर हुन्छ क्या रश्मि, सानो सानो
हाम्रो दुईजनाको लालचानी त खतरा रहेछ है, कस्तो कडा
हामीसँग छ खोइ।
छ नि लालचानी।
वाइन खाँदै
ल आलु खनिसक्यौँ, सक्यो। यस यस, ल
ए we
ल काका, ल अब रेस्ट गर्ने।
हाम्रो।
अब रेस्ट।
आलु कति धेरै आलु, आमामामामामा, आलु त त्यसका बाजे त आलु त कति कति। ल यति धेरै एक कट्ठा जग्गामा 2 मन आलु फल्यो। 2 मन मात्रै कहाँ फल्यो, 1 क्विन्टलै फल्यो नि
देखाउँदैन कहाँ सजिलो छ र।
हजुर,
यो यसमा त बोकेर लानु मिल्दैन नि त।
त्यही त।
बाबा दह्रो हुन्छ, मिल्छ।
हो।
Yeah, that should be fine.
आलु खनिसक्यौँ लु।
दह्रो हेभी ड्युटी।
The bag त
यहाँ आलु त अनि यहाँ त एक कट्ठै छ नि होइन र, एक कट्ठै, एक कट्ठा बारी, एक कट्ठा बारीमा 2 क्विन्टल आलु फल्यो नि त।
एक कट्ठा अरे ए बारी मलाई थाहा हुन्न फेरि।
यी आलु खतरा खतरा आलु यत्रो यत्रो फल्यो।
होइन के भन्छ, दुई चारभित्र नलाउनु। अब उयो गर्नु पऱ्यो नि, छान्नु पऱ्यो फेरि चन्द्र।
ल मिलाउनु म यहाँ गएँ, अब यो मैलाहरू टिपेर हेर्छु,
कहाँ जानुभएको काका? ल अब यी आलु त यहीँ पो झुन्डेको रहेछ। ले
अब यो अब यिनीहरू
खतरा।
म पानी खान्छु ल।
त्यो बिउ राख्नुपर्छ अनि उयो गर्नुपर्छ।
हस् ल।
कुन बारीमा?
आमामामा काका यो आलु कहिले खाइसक्नु?
लाग्छ होला अब अर्को वर्षसम्म।
आमामामामामा त बेहोस भयो आलु देखेर। लु बेचौँ है अलिअलि।
यो एउटा उयोमा चाहिँ
हँ
पर केजी कति हो?
नबेच्ने, म आफै खान्छु।
लु भन्नु दामलाई आलु।
2 पाउन्ड, 2 पाउन्ड।
ठुलो ठुलो।
खै खै छोरी।
यी
आमामामामामा यो चाहिँ अब 2 पाउन्ड किलो।
त्यो तिम्रो कि मेरो हो? म
यी